सञ्चार गृह अगाडि जसरी गाडी पार्किङ गरियो नि, यो विषयमा सामान्य चिट काटेर छोडियो। तपाईँ त पूर्व पत्रकार पनि, छानबिन हुनुपर्छ पर्दैन?
पर्छ नि, पार्टीले भनिसक्यो, विज्ञप्ति निकाल्यो। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ।
अब मान्छे के भन्दैछन् भने प्रधानमन्त्री निवासको बाटोमा ठ्याक्क गेट अगाडि ढोका छेक्ने गरी हामी राख्छौँ, 500को सिट काट्ने हो, साँझ लिएर जान्छौँ भन्न थालेका छन् क्या।
अब यस्तो छ, एउटा कुरा के हुन्छ भने त्यस्तो होइन, पार्टीले एकदमै गम्भीरतापूर्वक जुन विज्ञप्ति प्राप्त भएको छ, पार्टीले भनेको छ, त्यसमा गम्भीरता तपाईँहरूले हेर्नुभयो होला, हामीले जुन ढङ्गले त्यसमा भनेको छौँ।
जसले जे गर्दा नि हुने भयो क्या यहाँ।
त्यस कारणले यसलाई अब इन्स्ट्यान्टली के गरियो, तत्काललाई के गरियो त्यो बेग्लै कुरा हो, तर यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको त स्पष्ट छ। त्यस कारणले यो स्पष्ट दृष्टिकोणका साथ हामी यसमै अडिग छौँ। तत्काललाई छोडियो कि समाइयो कि के मुद्दा लाग्यो कि लागेन त्यो बेग्लै कुरा हो, तर इन्टायर यो जुन प्रवृत्ति भयो, जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसप्रति पार्टी जुन विज्ञप्ति मार्फत पार्टीले भनेको छ, पार्टी यसमा अडिग छ।
रास्वपाकै नेता कार्यकर्ता परे भने कारबाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रास्वपाका नेता कार्यकर्ता, रास्वपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रास्वपालाई यो प्रश्न सोध्नुहुन्छ किन नहुनु, जो भए पनि हुन्छ, त्यस्तो छुट्याइँदैन।
तर तपाईँको मन्त्रीको कालै सिसा छ अहिले पनि, उहाँ प्रश्न सोद्धा
हटाउनु होला, कुन मन्त्रीको हो, ट्राफिक प्रहरीले मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ, अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ, त्यो ठुलो
किता भाँच्ने मन्त्रीको।
सर, यो तपाईँहरूको भेटघाटलाई लिएर विभिन्न किसिमका समाचारहरू आएका छन्, अलिकति ठ्याक्क पुष्टि गर्नुपर्ने दायित्व पनि होला, दिन मिल्ने जति तपाईँहरूको बिचमा संवाद के के भएको हो?
कुरो भएन।
त्यहाँ 4 घन्टा लामो समय बस्नुभयो।
हामीले सम्पूर्ण विषयमा विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नु पर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो, किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गऱ्यौँ र अन्य विभिन्न उठेका विषयहरू छन्, ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा, राजनीतिक दुईटा शीर्ष नेताबीच हुने जुन राजनीतिक छलफल छ, यो राजनीतिक छलफल त्यही ढङ्गले अगाडि बढेको एकदम सौहार्दपूर्ण राम्रो छलफलका रूपमा परिणाममुखी छलफल गऱ्यौँ।
3 महिनामै सबै पुरा हुन्छ भन्ने चाहिँ सोच राख्नुहुन्न। मैले सरकार, अहिलेको सरकारले गर्दा मात्रै त्यो भएको होइन। अब जस्तो शिक्षा के अरे स्वास्थ्यका कुराहरू छन् पहिल्यैदेखिको पेन्डिङ होइन। अब जुन एउटा प्रशासनिक एउटा सिस्टम छ त्यो एकैछिनमा त चेन्ज हुँदैन नि त, मान्छेलाई एकैछिनमा चेन्ज गरिँदैन। तर त्यो गर्नलाई उहाँहरूले रणनीतिहरू अप्नाइराख्नु भएको छ। मलाई लाग्छ अलिकति धैर्य लिनुपर्छ होइन। अब अहिले जे जे घटना भयो म पनि दुखी छु त्यसको लागि। हामी सबैले यसलाई कसरी समाधान गर्ने भन्ने कुरा सरकारसँग छलफल भइ नै रहेछ। मैले भने आज म आफै बिहानै 8 बजी म मन्त्रीज्यूलाई भेट्न गएँ। यो बाढीहरूको जुन यो पुल भत्केर जुन बनेको छैन नि, मान्छेहरूलाई चाहिँ के अरे गाडीहरू पुरा जाम भएर बसिरहेको छ पूर्वतिर, कर्णालीमा पनि छ, हरेक ठाउँमा त्यो चाहिँ पहिलो बन्नु प्रायोरिटी हुनु पर्यो भन्ने कुरा राखेर आएँ।
आजको न्युज मलाई लाग्छ सम्माननीयज्यू कति मिनट कति सेकेन्ड सदनमा आइदिनु भयो भन्ने न्युज होला। यो मैले अस्ति नै पनि भनेको थिएँ, एउटा ल्यारी लेभिन्सनको मुभी छ वाक the डग भन्ने, होइन? यो मुद्दालाई अथवा तपाईँको अहिले उठिरहेको तपाईँको बुम भइरहेको कुरालाई चाहिँ अर्कोतिर कसरी तपाईँको त्यसलाई लाने भन्ने कुरामा सरकारले जानेको छ। मलाई लाग्छ यो मुभीबाट अलिक धेरै सरकार इन्फ्लुएन्स्ड भएको हो जस्तो लाग्छ। अब यो विशेष गरेर तपाईँको हिजो पार्किङको कुरा आयो, त्योभन्दा अगाडि तपाईँको किर्तिपुरमा तपाईँको सुकुम्बासीमा भएका तपाईँको बाढीको आपत थियो, त्योभन्दा अगाडिको तपाईँको गणेश नेपाली लगायतका अन्य साथीहरूको तपाईँको आत्मदाहको कुरा थियो र यसो सिक्वेन्सियली आइरहेको कुरालाई सरकारले तपाईँको कसरी तपाईँको इस्यु डाइभर्ट गर्न खोजेको छ भन्ने कुराको दृष्टान्त यसले पनि देखाउँछ जस्तो लाग्छ मलाई।
मैले उहाँलाई बचाउनु पर्ने या गर्नुपर्ने कुरा केही पनि छैन। मैले अघि नै भनिसकेँ, उहाँले नै पार्किङ गरेको हो, उहाँ दोषी हो भनेदेखि जोसुकै होस् त्यो दण्डनीय कुरा हो, यो मिल्दैन। मैले अघि नै भनिसकेँ नि। तर फेरि तपाईँले त्यो रासपा नै भनेर इङ्कित गरिसकेपछि चाहिँ मैले त्यही प्रश्न तपाईँतिर फर्काएर त्यो गाडी त उहाँको पिताजीको नाममा रहेछ, उहाँ त एमाले हुँदो रहेछ नि भनेर प्रश्न गरेँ भने चाहिँ के हुन्छ भनेको हो क्या मैले तपाईँलाई।
होइन, उहाँको पिताजीले के भन्नुभएको छ भने यो छोराले मेरो गाडी प्रयोग गर्छ, छोरासँग यो गाडी छ, छोरा काठमाडौँमा बस्छ भन्ने कुराहरू त आइसकेको छ।
तर ठिक छ, ठिक छ, होइन, त्यो कुरा मैले अघि नै भनिसकेँ।
पिताजी त उहाँको गौडा हुनुहुन्छ,
तपाईँलाई मैले अघि नै क्लियर भनिसकेँ, त्यो जसले गरेको होस् गलत हो, गलत हो। अब भोलि उहाँले फेरि भन्नु होला मैले त ड्राइभरलाई दिएर पठाएको थिएँ, गाडी उसले राख्यो भन्नु होला, होइन? यो त लम्बिँदै जाने कुरा हो नि त। जहाँ यो होइन, यो जहाँ जसले बचाउँदै लगे पनि यसले निकास ल्याउँदैन कि।
भनेपछि बचाउ चाहिँ गर्नै पर्ने होइन त?
मैले त्यो पाटोबाट भन्न खोजेँ, मैले यहाँ बचाउन खोजेकै छैन। मैले तपाईँलाई सुरुमै भनिसकेँ कि यो गलत हो, गलत भयो भनेर मैले भने समाचारप्रतिको असहमति राख्न पाइन्छ, तर तथ्य सुकाएर जहाँनिर बिस्कुन सुकाउनु पर्ने हो त्यहाँ बिस्कुन सुकाउने हो, जहाँ पाए त्यहीँ बिस्कुन सुकाउनु चाहिँ पाइँदैन फेरि। यति हो।
जस्तो कि नि तपाईँ त पत्रकारितामा निकै आदर्श व्यक्ति पनि हो। यो संसार गृह भनौँ न, एक खालको नेपालको पत्रकारिता हेर्ने हो भने बन्दुकको नालबाट पनि नडराएको अवस्था रहेको थियो। तपाईँ आफै त्यसको चाहिँ साक्षीहरू।
हुनुहुन्छ। त्यस अर्थमा कुनै पनि सत्ता या सरकार आए तापनि सञ्चार गृहलाई जसरी आक्रमण गर्न खोज्छ या एउटा बन्देज लगाउन खोज्छ, यसमा रास्वपाले त अब फुल प्रेस फ्रिडमको कुरो गर्छ र थप सशक्त बनाउनलाई चाहिँ रास्वपाले के गरिरहेको छ? सञ्चार मन्त्री कहाँ सुस्त हुनुहुन्छ, कहाँ व्यस्त हुनुहुन्छ, हामी आफैले पनि मेसो पाइरहेको छैनौँ कि।
होइन, मलाई यो बन्देज लगाउन खोजियो भन्ने त मलाई लाग्दैन, बन्देज लगाउन खोजेको हो भन्ने पनि लाग्दैन। तपाईँले एक दुईवटा प्रश्न भनेको पछिल्लो समय अहिले पत्रकार महासङ्घले पनि उठाइरहेको विषय भनेको मिडियालाई दिँदै आएको आर्थिक सहयोग कटौतीको विषय महत्त्वपूर्ण साथ उठाइएको त्यो विषय चाहिँ त्यसलाई अतिरञ्जित तरिकाले अतिरञ्जना ढङ्गले त्यसलाई विषय उठाउनुपर्छ भन्ने छैन। राज्यले काहीँ न काहीँ त्यो लुप होल जहाँबाट पैसा गइरहेको छ त्यसलाई कन्ट्रोल गर्न खोजेको हो भन्ने मलाई लाग्छ।
अब होल्डिङ सेन्टरमा चाहिँ सर्टेन टाइममा राख्ने भनेर कुरा भएको थियो। अब पछाडि अब उहाँहरूले अब कसैले चाहिँ डेरामै पनि बस्न थालेका छन् कतिजना। अब एक दुईवटा समस्या भयो, त्यसलाई चाहिँ अब सरकारले हेर्नुपर्छ भन्छु म पनि। र हामीले एक दुईवटा इस्युलाई मात्रै लिएर अगाडि हामीले जुन गर्न खोजिराख्नु भएको छ सरकारले, जस्तो प्लानिङ गरिरहेछ, कनेक्टिभिटीका कुराहरू छ, कृषिका कुरा छ, इरिगेसनका कुराहरू छ, पानी चाहिँ हरेक ठाउँमा पानी पुर्याउने भनेर लागिरहनु भएको छ। अनि त्यही भएर मैले आज बिहान 8 बजी नै म चाहिँ मन्त्रीज्यूलाई भेट्न गएको थिएँ, हाम्रो सुनिल लम्साल मन्त्रीज्यूलाई भेट्न गएको थिएँ। तर उहाँले जुन प्लानिङ गर्नुभएको छ म आफै अचम्म लाग्यो कि मैले लास्टमा आएर मैले के भनेँ भने मेरो क्षेत्रमा बजेट नपरे पनि हजुरले जुन यो प्लानिङ गर्नुभएको छ त्यो चाहिँ म एमेजिङ प्लानिङ गर्नुभएको छ उहाँले। यो नेसनल राजमार्ग सबैमा 2 लेन्स लगाउने, त्यसै गरी पालिका जिल्ला 2 लेन्स लगाउने, सबैमा वडासम्मलाई नै हरेक उसको, अनि क्षेत्रहरूमा पनि रणनीतिक राजमार्गहरू बनाउने, पर्यटन राजमार्ग, कृषि राजमार्ग। अनि यो जुन प्लानिङ छ यो अझै यहाँ डिटेलमा चाहिँ मैले अब यहाँ सबै छैन होइन। अब अनि हरेक सहरी उसमाहरूमा पनि 100 करोडभन्दा पनि बढी चाहिँ उयोहरू पालिकाहरूमा चाहिँ त्यो बजेटहरू लगाइदिने भनेको छ। अनि त्यसै गरेर बस्ती विकासका कुराहरू छन्। यो प्लानिङ चाहिँ उहाँले चाहिँ आफ्नै क्षेत्रलाई पनि वास्ता नगरी पहिला के प्रचलन थियो भने जो अर्थमन्त्री भयो जो प्रधानमन्त्री भयो आफ्नै एरियामा मात्रै लगाउने के, तर यसपालि चाहिँ हाम्रो पूर्वाधार मन्त्रीज्यूले चाहिँ आफ्नै क्षेत्रमा पनि नलगाएर चाहिँ विभिन्न हरेक जिल्ला अनि पहाडी इलाकालाई दुर्गम एरियालाई चाहिँ टार्गेट गरेर अहिले जुन अब के अरे पुल नभएर मान्छेहरू चाहिँ अवरोध भइरहेछ, बिमारीहरू चाहिँ ले चाहिँ एउटा बाटोको एक्सेस पाइरहेछैन, त्यो सबैलाई हुने गरेर जुन एउटा योजना बनाउनु भएको छ, अहिलेसम्म नेपालमा कसैले पनि यो योजना बनाएको थिएन। म आफैलाई छक्क लाग्यो कि मलाई यो ब्रिफै मैले अलिअलि टिपेको थिएँ, यहाँ पुरा छैन। अझै उहाँसँग चाहिँ यहाँले सोध्नुभयो भने प्रत्यक्ष उहाँहरूले बनाउनु भएको छ तालिका। र वास्तवमा यो चाहिँ सफल भयो भने हामीलाई सबैभन्दा देश विकास गर्न कनेक्टिभिटी चाहिन्छ होइन, एउटा जिल्लाबाट अर्को जिल्ला जोडिने, त्यस्तै गरेर हरेक ठाउँमा चाहिँ ब्रिज हुनु पर्यो, हरेक टुरिज्म एरियाहरूमा चाहिँ के अरे बाटोको व्यवस्था हुनु पर्यो। त्यो भयो भने हामीले स्वत हाम्रो जिडिपी बढ्नेछ देशमा होइन, फेडरल रेभिन्यूहरू बढ्नेछ र त्यसलाई चाहिँ टार्गेट गरेर उहाँहरूले गर्नुभएको छ। अनि त्यसै गरेर पहिरोबाट चाहिँ बच्नको लागि कति करोड पो राख्नु भएको छ, पहिरोबाट मात्रै पहिरोबाट हुने क्षतिबाट चाहिँ त्यसलाई चाहिँ रिकभर गर्नलाई चाहिँ कति मैले एक्ज्याक्ट नम्बर चाहिँ आएन मलाई, उहाँले त्यो भन्नुभएको छ, त्यसको पनि बजेटहरू छुट्याउनु भएको छ। र अहिलेसम्ममा जति पनि बजेटहरू भएको छ अबान्डेन्ट बजेट सबैभन्दा बढी भनेको यसपालि चाहिँ बजेट उहाँहरूले चाहिँ गर्नुभएको छ। त्यसबाट चाहिँ कहाँ रिस्क छ त्योबाट चाहिँ हामीले पछि पनि जो नाममा नआए पनि अब पहिला चाहिँ यो मेरो क्षेत्रमा मैले यति ल्याएँ भन्ने त्यो भन्नै पर्दैन क्या, त्यो सिस्टममा नै हरेक ठाउँमा जाने एउटा उ गर्नुभएको छ।
जस्तो।